तपाईँलाई उचाल्दछौँ। तपाईँ महान प्रभु, मेरो हृदय गाउँछ, तपाईँ कति महान प्रभु, तपाईँको बलिदान कति ठुलो, जीसस, कति महान तपाईँ, कति महान तपाईँको प्रेम, कति महान। थाहा थिएन मलाई त्यो कथा हो मेरो लागि। कलवरी क्रुसको त्यो व्यथा हो मेरो लागि। थाहा थिएन मलाई त्यो कथा हो मेरो लागि। कलवरी क्रुसको त्यो व्यथा हो मेरो लागि। शिरमा काँडाको मुकुट, शरीरमा चोटै चोट, उहाँको बलिदानमा नै जीवन थियो मेरो लागि। शिरमा काँडाको मुकुट, शरीरमा चोटै चोट, उहाँको बलिदानमा नै जीवन थियो मेरो लागि। थाहा थिएन मलाई। Crucified, laid behind the stone, you lived to die, rejected and alone, like a rose trampled on the ground. You took the fall and thought of me above all. क्रुसमा, क्रुसमा चढी मर्नुभयो, तिरस्कृत एक्लो हुनुभयो, क्रुसेको फुल झैँ बन्नुभयो, सबैभन्दा मलाई माया गर्नुभयो। महान छन् प्रभु, मसँग महान छन् प्रभु, सबैले देख्नेछ महान, कति महान छन् प्रभु।
र यो गुड फ्राइडेको समयमा तपाईँहरू जतिजना पनि आज चर्चमा सेवाको लागि आउनुभएको छ, हामी तपाईँहरूलाई अघिबाट नै स्वागत जनाएका छौँ। र आज हामीले विभिन्न राम्रो कुराहरूलाई हामीले सुन्न पाएका छौँ। परमेश्वरले कसरी काम गर्नुभयो भन्ने कुरालाई हामीले सुन्न पायौँ। हाम्रो प्रार्थनाको उत्तरहरू कसरी प्रभुले दिनुभयो भन्ने कुराहरू पनि सुन्न पायौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र आज म समयलाई याद गर्दै म परमेश्वरको वचनबाट केही कुराहरू म तपाईँहरूको अगाडि गुड फ्राइडे सम्बन्धी परमेश्वरको वचनबाट म तपाईँहरूको अगाडि ल्याइराखेको छु।
तपाईँहरू सबैजनाले सुनेको बुझेको बाइबलको पद यूहन्नाको 3 अध्यायको 16 पद मलाई पढ्नु मन पर्यो है। आज तपाईँ धेरैजनालाई यो वचन मलाई लाग्छ कतिलाई त मुखस्थ छ होला, तर आज मलाई यो पढ्न मन परेको छ। यूहन्ना 3 अध्यायको 16 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। 17 पद पनि पढ्दैछु। परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँबाट बचोस् भनेर पठाउनु भयो। मलाई लाग्छ यो बाइबलको यो पद चाहिँ संसारमा विभिन्न भाषाहरूमा अनुवाद भएको छ अनि सबैजनाले यूहन्ना 3 को 16 अनि 17 पदहरू चाहिँ प्राय प्राय सबैलाई नै थाहा हुन्छ जस्तो मलाई लाग्छ। अनि आज यो गुड फ्राइडे मैले भन्दाखेरि चाहिँ आजको दिन चाहिँ वास्तवमा प्रभु परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा चाहिँ गुड फ्राइडे हो है। यस्तो प्रेम गर्नुभयो। अनि तपाईँले मैले अघिदेखि हामीले वर्णन गरेको चाल पायौँ कि परमेश्वरले हामीलाई कति माया गर्नुभयो, कति प्रेम गर्नुभयो। अनि यो यस्तो प्रेम जो परमेश्वरले गर्नुभएको छ त्यसको वर्णन चाहिँ गुड फ्राइडे हो है। यस कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद मानौँ। परमेश्वरले पहिला तपाईँले मलाई प्रेम गर्नुभएको छ। हामीले पहिला उहाँलाई प्रेम गरेको होइन, तर परमेश्वरले पहिला तपाईँलाई प्रेम गर्नुभयो। यस कारणले गर्दा आज हामी प्रभुलाई धन्यवाद मानौँ। अनि यहाँ भन्छ कि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वर चाहिँ कसैको नाश चाहनुहुँदैन रहेछ है, कसै पनि नाश भएको चाहनुहुन्न, तर सबैजना चाहिँ बाँचोस्, उनीहरूको जीवन सेभड होस् है, मुक्ति पाओस्, उद्धार पाओस् भनिकन परमेश्वर चाहनुहुन्छ। एक प्रकारले मलाई भन्न मनपर्छ, आजको दिन चाहिँ उन्मुक्तिको समय हो, आजको दिन चाहिँ छुटकाराको समय हो, आजको दिन चाहिँ परमेश्वरले संसारलाई प्रेम प्रदर्शन गर्नुभएको दिन हो होइन। Greatest demonstration of his love भन्छ नि, परमेश्वरले महान प्रेमलाई प्रदर्शन गर्नुभएको दिन आज गुड फ्राइडे। यसै कारण आजको यो शुक्रबारको दिनलाई हामी असल शुक्रबार भन्छौँ। संसारमा धेरै शुक्रबारहरू है महिना महिना हप्ता हप्ता आइ नै रहन्छ, तर याद गर्नुहोस् आजको दिन कि विभवले कति स्पेसल छ आजको दिन भनेर हामीलाई भनिराख्नु भएको थियो। र साँच्चै नै आज प्रभु येशू ख्रीष्ट जसरी क्रुसीकरण हुनुभएको अनि तपाईँ अनि मलाई यति साह्रो माया गर्नुभएको, प्रभु येशू ख्रीष्ट क्रुसमा जानुमा परमेश्वरको प्रबन्ध थियो। तपाईँलाई थाहा छ, आदम अनि हवाले पाप गरेपछि नै तपाईँले उत्पत्तिको 3 अध्यायको 15 पदमा नै परमेश्वरले योजना बनाइहालेको छ, स्त्रीको सन्तान त्यहाँनिर है भनेर भनेको छ। अनि कसरी त्यो शत्रु शैतानदेखि चाहिँ दुश्मनी भएको छ। अनि त्यति नै बेला नै परमेश्वरले चाहिँ मुक्तिको प्रबन्ध चाहिँ मिलाइहाल्नु भयो होइन। यसै कारण परमेश्वरले तपाईँ अनि मलाई बचाउनुको तात्पर्य चाहिँ यो छ कि उहाँले अघिबाट नै तपाईँ अनि मलाई सोच्नु भएको छ कि हामीले त्यो मुक्तिलाई चाहिँ अनुभव गर्न सकेको होस् है। यस कारण हामी प्रभुलाई धन्यवाद मान्नुपर्ने है। म बाइबलको पदहरू सटसट भन्दै जान्छु, म पढिरहँदिनँ है। आज तपाईँले तीतसको 1:2 पदमा हेर्नुभयो भनेदेखि चाहिँ promise before the beginning of time भन्छ। समयको सुरु हुनुभन्दा अगाडि नै यो प्रतिज्ञा चाहिँ परमेश्वरले गर्नुभएको थियो अरे है। के प्रतिज्ञा गर्नुभएको थियो भन्दाखेरि चाहिँ एउटा मुक्तिदाता चाहिँ संसारको लागि प्रभुले पठाइराख्नु भएको छ है। कलस्सी 1 अध्यायको 14 हेर्नु भने येशू ख्रीष्ट चाहिँ तपाईँ अनि मेरो मुक्ति उद्धार हुनुहुन्छ है। जब चाहिँ हामी येशू ख्रीष्टमा आउँदछौँ उहाँले हाम्रो जीवनमा मुक्ति ल्याउनुहुन्छ। अनि उहाँको बारेमा मिकाको 5:2 पदले भन्छ, उहाँ चाहिँ सुरुदेखि नै पुरानो समयदेखि नै उहाँ हुनुहुन्थ्यो अरे, पुरानो समय नै। अङ्ग्रेजीमा whose origins are from old, from ancient times भनेको रहेछ। एन्सियन्ट टाइमदेखि नै प्रभु हुनुहुन्थ्यो। दानियलको 7 अध्यायको 13 अनि 14 पदमा हेर्नुभयो भनेदेखि चाहिँ कसरी चाहिँ हाम्रो परमेश्वर चाहिँ प्राचीन समयदेखि नै परमेश्वरको साथमा हुनुहुने परमेश्वर हुनुहुन्छ। अनि कसरी युगको अन्तमा चाहिँ मानिस जातिलाई बचाउनको लागि चाहिँ कसरी देहधारी भएर संसारमा आउनुभयो अनि तपाईँले मेरो मुक्तिको लागि चाहिँ कति ठुलो दाम उहाँले तिर्नु परेको छ है।
मलाई लाग्छ क्रुसको प्रचार हामीले जति नै गरे पनि क्रुसको भित्र रहेको त्यो अर्थलाई चाहिँ हामी सायद बुझ्दै जान्छौँ, बुझिसक्दैनौँ जस्तो लाग्छ मलाई। कारण प्रभु येशू ख्रिस्टले चाहिँ त्यो बलिदान चाहिँ तपाईँ अनि मेरो लागि गर्नुभएको छ। म एक दुईवटा बाइबलको पदलाई म चटचट तपाईँलाई ध्यान आकर्षण गर्न चाहन्छु। यशायाको अघि है बुहारीले मिठोसँगले पढिदिनु भयो। यशायाको 53मा तपाईँ जानुभयो भने त्यसको अन्तको भाग मात्रै म पढ्दैछु है त। यशायाको 53 है तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यहाँनिर मजाको कुरा हामी पाउँछौँ। यशायाको 53को 12 पदको दोस्रो भाग पढ्दैछु। किनभने उसले आफ्नो जीवन रक्त खन्याएर प्राण दियो र ऊ अपराधीहरूको गन्तीमा गनियो, तापनि उसले धेरैको पाप बोक्यो र अपराधीहरूको निम्ति अर्ज बिन्ती गर्यो भनेर चाहिँ यशाया 53 अध्याय चाहिँ क्लोज भएको छ। हेर्नुहोस् है, तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ प्रभु यीशु ख्रिस्टले चाहिँ तपाईँ नि मलाई प्रेम गर्छु मात्रै भन्नु भएन, तर उहाँले आफ्नो जीवन रक्त पनि खनाइदिनु भयो। तपाईँलाई थाहा छ, तपाईँले लेवीको 17 अध्यायमा जानुभयो भने पाउनुहुन्छ कि मानिसको प्राण चाहिँ उसको रगतमा हुन्छ भनेको छ। अनि कसरी तपाईँ नि मलाई जीवन दिनको लागि चाहिँ वास्तविक रूपमा उहाँले रगत बगाउनु भयो। हामी सुन्दैछौँ होइन, तपाईँ धेरैजनाले ब्लड डोनेसनमा तपाईँ भाग लिँदै हुनुहुन्छ, तपाईँले आफ्नो ब्लड दिँदै हुनुहुन्छ। तपाईँले याद गर्नुपर्ने तपाईँको त्यो रगतमा चाहिँ तपाईँको जीवन छ। अनि जब तपाईँले कसैलाई त्यो जीवन दिनुहुन्छ, जीवन सार्नुहुन्छ वास्तवमा, अनि त्यो चाहिँ मलाई लाग्छ त्यो ग्रेटेस्ट डेमोन्स्ट्रेसन अफ लभ है। प्रभु येशू ख्रिस्टले पनि त्यो प्रेम चाहिँ आज संसारमा उहाँले गर्नुभएको छ है। अनि त्यो प्रेमलाई हामी अनुभव गर्न सक्छौँ। म छिटो छिटो गइराखेको छु। तपाईँलाई थाहा छ यो यूहन्नाको 1:29 अनि 36 पदमा तपाईँले हेर्नु भनेदेखि चाहिँ बप्तिस्मा दिने यूहन्नाले येशू प्रभु आउँदै गरेको देखेर चाहिँ के भन्नुभयो भने बिहोल्ड the lamb of God, हेर परमेश्वरको थुमा भनेर भन्यो है। त्यसरी नै 36 पदमा पनि हेर्नु भनेदेखि चाहिँ परमेश्वरको थुमा हेर भनेको छ। हेर्नुहोस् है, हेर्दा त प्रभु येशू ख्रिस्ट शरीरमा आइराखेको थियो, तर उसले थुमा देख्यो। भन्नुको मतलब चाहिँ प्रोफेटिकली अगमबानीको वचन जो पुरानो नियमदेखि नै एउटा थुमा चाहिँ बलिदान हुन्छ भन्ने जुन चाहिँ पद थियो, त्यो पद पुरा हुनको लागि पनि उहाँले त्यो काम गरिराख्नु भएको थियो है। बाइबलमा थुप्रै खण्डहरू छ, अब म सबै पदहरू भन्यो भने चाहिँ लामो हुन्छ, यसकारण म सबै खण्ड भन्न चाहदिनँ। तर तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ पुरानो नियमको थुप्रै भागहरूमा चाहिँ प्रभु येशू ख्रिस्टको बलिदानको बारेमा बताएको थियो है। तपाईँले अघि नै मैले उत्पत्ति 3:15 पद भनिहालेँ। त्यसरी नै तपाईँले उत्पत्तिको 4 अध्यायमा जानुभयो भनेदेखि त्यहाँनिर एउटा थुमा चाहिँ कसरी त्यहाँनिर हाबिलले बलिदान गरेका कुरा छन्, अनि जुन बलिदानलाई चाहिँ परमेश्वरले एक्सेप्ट गर्नुभएको छ, स्वीकार्नु भएको छ। अनि त्यो बलिदानले पनि एक प्रकारले चाहिँ प्रभु येशू ख्रिस्टको त्यो सकली वरदानलाई त्यहाँ चिन्हित गर्दैछ, सङ्केत गर्दैछ। अनि तपाईँलाई थाहा छ पछिबाट आबेल आफैको पनि आफ्नै भाइबाट भनौँ, आफ्नै ब्रदरबाट उसको मृत्यु भएको छ। अनि फर्स्ट मर्डर त्यहाँनिर भएको छ। तर पछिबाट तपाईँले हेर्नु भने हिब्रूले चाहिँ भन्छ कि हाबिलको भन्दा पनि राम्ररी बोल्ने रगत चाहिँ येशूको रगतको छिट्कामा चाहिँ तिमी आएका छौ भनेर हिब्रूले भन्छ। भन्नु चाहिँ त्यो रगत चाहिँ बोल्छ पनि अरे, हेर्नुहोस् है। अनि त्यो रगतले मलाई दुहाई दिइरहेको छ भन्छ। हेर्नुहोस् है, आज संसारमा धेरै मानिसहरू, इनोसेन्ट मानिसहरूको मृत्यु हुन्छ होइन, उनीहरूलाई कसैले षड्यन्त्र गरेर मार्दछन्। तर हामीले याद गर्नुपर्ने त्यो मान्छे मरे पनि उसको रगत चाहिँ दुहाई दिइरहेको हुन्छ, त्यो रगत बोलिराखेको हुन्छ, किनभने रगत चाहिँ जीवित हो, जिउँदो छ। हेर्नुहोस् है, तर येशू ख्रिस्टले चाहिँ आज तपाईँ मेरो जीवनका जस्तो सुकै पाप किन नहोस्, यदि येशू ख्रिस्टको अगाडि हामी जान्छौँ भने चाहिँ येशूको रगतले चाहिँ सबै प्रकारको पापलाई चाहिँ उहाँले छोपिदिनुहुन्छ। येशूको रगतमा चाहिँ यस्तो सामर्थ्य छ जसले तपाईँ नि मलाई हिउँ जस्तै सेतो बनाउने यशायाको 1:18 भन्छ, तपाईँ नि मलाई परमेश्वरले त्यो काम गर्नुभएको छ। उत्पत्ति 22:8 तपाईँ जानुभयो भनेदेखि यहाँनिर अब्राहमको जीवनमा पाउनुहुन्छ। अनि जहाँनिर चाहिँ अब्राहम आफैले पनि एउटा अगमबानी सूचक वचन बोलेको छ। उसले के भन्छ भनेदेखि परमेश्वरले नै हामीलाई थुमा जुटाइदिनुहुन्छ भनेको छ है। परमेश्वरले नै हामीलाई थुमा जुटाइदिनुहुन्छ। अनि प्रभु येशू ख्रिस्ट चाहिँ तपाईँ नि मलाई जुटाइएको थुमा हो। तपाईँ नि मेरो लागि एउटा सिद्ध बलिदान चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। अनि उहाँको बलिदानद्वारा चाहिँ तपाईँ नि मेरो जीवनमा चाहिँ पापको क्षमा हुन्छ अनि त्यो थुमा चाहिँ जुट्छ भन्ने कुरा चाहिँ कसरी चाहिँ पहिल्यैबाट नै अब्राहमले चाहिँ उत्पत्ति 22:8 भनेको छ। तपाईँले प्रस्थानको 12मा जानुभयो भनेदेखि चाहिँ एउटा थुमा चाहिँ बलिदान हुन्छन् अनि त्यो रगतलाई चाहिँ उनीहरूले आफ्नो चौखट दैलोको माथि उनीहरूले त्यो रगत लगाउँदछ, होइन? अनि एक प्रकारले हेर्दा चाहिँ त्यो रगतलाई चाहिँ हामी त्यसलाई प्रयोग पनि गर्न सक्ने रहेछौँ, एप्लाई पनि गर्न सक्ने रहेछौँ भन्ने कुरा पनि त्यहाँ बताएको छ। जब हामी यीशुको रगतलाई हामी प्रयोगमा ल्याउँछौँ, त्यहाँनिर कुनै पनि मृत्यु, कुनै पनि दुष्ट आत्माले काम गर्न पाउने छैन। आमेन। जब अहिले पनि हामी जब यीशुको रगतलाई हामी एप्लाई गर्छौँ अनि त्यति बेला चाहिँ चौखटहरूमा है, तपाईँले प्रस्थानको 12मा हेर्नुभयो भनेदेखि चाहिँ त्यो रगत लगाइयो। अनि तपाईँलाई थाहा छ मिश्रमा चाहिँ ज्येष्ठ ज्येष्ठको सबैको मृत्यु भयो, तर इजरायलीहरूमा चाहिँ कसैको जीवनमा पनि कुनै परिवारमा पनि जहाँनिर रगत लगाएको थियो त्यहाँ मृत्यु आएन। एक प्रकारले भनौँ भनेदेखि त्यो रगतलाई हामी प्रयोगमा ल्याउन सक्दछौँ। यशायाह 53:7 हेर्दाखेरि चाहिँ त्यो थुमा चाहिँ यस्तो छ जसलाई चाहिँ एउटा व्यक्तिसँग तुलना गरेका छ। एउटा व्यक्ति, यशायाह 53 भरि हेर्नुभयो त है, येशू ख्रीष्ट एउटा व्यक्तिलाई त्यहाँ बताएको छ कि कसरी चाहिँ उहाँ चाहिँ आज मानिस जातिको लागि चाहिँ एउटा व्यक्ति, एउटा पुरुष भइकन मर्नको लागि उहाँ तयार हुनुहुन्छ भन्ने कुरा चाहिँ यशायाह 53ले बतायो है। त्यसरी नै यूहन्नाको 1:29 अघि नै हामीले पढिहाल्यौँ कि कसरी चाहिँ प्रभु उहाँ चाहिँ थुमा हुनुहुन्छ। अब म तपाईँलाई प्रकाशितको 5 अध्यायमा पनि लान चाहन्छु। प्रकाशित 5 अध्यायमा तपाईँ जानुभयो भनेदेखि चाहिँ यहाँनिर आत्मिक प्रकारले एउटा दर्शन, एउटा भिजन भइराखेको छ अनि त्यो दर्शनभित्र चाहिँ एउटा गहिरो रहस्य त्यहाँनिर प्रकट भइराखेका छन्। म तपाईँलाई प्रकाशित 5 अध्यायको यो खण्ड म पढिराखेको छु है त, हेर्नुहोस् है। यहाँ भन्छ, 1देखि नै पढ्दैछु। अनि सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बाहुलीमा भित्र र बाहिरपट्टि लेखेको एउटा पुस्तक मैले देखेँ। त्यसमा 7वटा छापले छाप लागेको थियो। एउटा बलवान स्वर्गदूतलाई ठुलो स्वरले यसो भनिरहेको मैले देखेँ, त्यो पुस्तक खोल्न र त्यसका छापहरू फुकाल्न सक्ने को छ? औ स्वर्गमा अथवा पृथ्वीमा अथवा पृथ्वीमा नि त्यस पुस्तकको छाप खोल्ने अथवा त्यसमा हेर्न सक्ने कोही थिएन। औ कोही पनि त्यो पुस्तक खोल्न अथवा त्यसमा हेर्न योग्यको नपाएको हुनाले म खुबै रोएँ। यहाँनिर यूहन्नाले जुन भिजन देख्दैछ, दर्शन देख्दैछ, अनि यो दर्शनमा एउटा किताब छ अरे। अनि जुन किताबमा चाहिँ हेर्दाखेरि त्यहाँनिर छाप लागेको छ अनि त्यो छाप, त्यो सिललाई खोल्ने कोही छ कि भनेर हेर्दाखेरि चाहिँ कहीँ पनि छैन। अनि त्यो किताब चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ बुक अफ रिडेम्सन, त्यो चाहिँ छुटकारा ल्याउने उद्धारको किताब थियो। अनि त्यो किताबलाई खोल्ने कोही पनि व्यक्ति भएन अरे। अनि त्यति बेलाखेरि चाहिँ यहाँनिर यूहन्ना चाहिँ रोएको छ। अनि मैले यसो सोच्दै थिएँ, यो यूहन्नाको रुवाईभित्र चाहिँ नि सबै मानिस जातिको रुवाई छ। यो सारा संसारमा भएका मानिसहरूले धर्म कर्म गरेर आफ्नो शरीरलाई नै बलिदान गरिकन धेरै धेरै मानिसहरूले मुक्तिको लागि कार्य गरिराखेको एउटा क्रन्दन यहाँनिर छ। अहिले तपाईँ बनारसमा जानुभयो भनेदेखि अहिले पनि मानिसहरू मुक्तिको लागि उनीहरूले तडपिराखेको छ। कस्तो कस्तो है, उधोमुन्टो भएर कतिजना आफैलाई काँडाले है, काँडामाथि राखेर विभिन्न विभिन्न कुराहरू त्यो देखेर हामी अवाक हुन्छौँ होला सायद। त्यो देख्दा आम्मा मुक्ति भन्ने कुरा यति मुख्य छ भनेको जस्तो हुन्छ उनीहरूलाई देख्दाखेरि, हेर्नुहोस् है। तर आज त्यो क्रन्दन, त्यो रुवाई चाहिँ यहाँनिर यूहन्नाले गरेको छ। अनि यो रुवाईभित्र चाहिँ सबै मानव जातिको रुवाई छ प्रिय, सबै मानिस जातिको रुवाई छ। हामीलाई मुक्ति चाहिँ कसले दिने, कसले हामीलाई उद्धार दिने, होइन? अनि सबै सबै मानिसहरूले विभिन्न प्रकारका प्रयास गरिराखेका, तर यहाँनिर भन्छ कि कहीँ पनि पाएन अरे, त्यो छाप खोल्ने व्यक्ति नै भएन। 5 पदमा, औ धर्म गुरुहरूमध्ये एउटाले मलाई भने, नरौ, हेर त्यो सिंह जो यहूदाका कुलका हुन्, दाउदको मूल, त्यो पुस्तक र ती 7वटा छापहरू खोल्नलाई विजयी हुनुभएको छ। आमेन, विजयी हुनुभएको छ भनेर भन्छ। रुँदै गरेको व्यक्तिलाई एउटा सान्त्वनाको वचन चाहिँ के भन्दैछ भनेदेखि चाहिँ नरौ, नरौ तिमी अब। किन? किनभनेदेखि चाहिँ दाउदको मूल, होइन, यहूदा कुलको सिंह, होइन, त्यो पुस्तक अनि 7वटा छाप खोल्नलाई विजयी हुनुभएको छ। अनि त्यस बादमा चाहिँ 6मा, औ मैले त्यो सिंहासन र ती 4 जीवित जीवातहरू र धर्मगुरुका बीचमा उभिरहेका मारिएको एउटा थुमा जस्तोलाई देखेँ, जसका सिंह र 7 आँखा थिए, जो सारा पृथ्वीमा पठाएका परमेश्वरका 7 आत्माहरू हुन्।
यहाँनिर चाहिँ हामीले हेर्नु भनेदेखि चाहिँ अलिकति सिम्बोलिक प्रकारले अलिकति केही चिन्ह दिएर यहाँनिर बताएको छ, तर तपाईँले सजिलो भाषामा भन्नु भनेदेखि चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। आमेन। यो व्यक्ति चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि येशू ख्रीष्टले चाहिँ आज तपाईँ नि मेरो लागि चाहिँ दाम तिर्नु भएको छ, तपाईँ नि मलाई किन्नु भएको छ है, खरिदा गया भन्छ नि, तपाईँ नि मलाई प्रभुले किन्नु भएको छ। अनि त्यो किन्दाखेरि चाहिँ उहाँले सुन चाँदीले किन्नु भएन अरे। तपाईँले आफ्नो समयमा पहिलो पत्रुस 1:18 हेर्नुहोस्, उहाँले बहुमूल्य मोतीहरूले तपाईँले मलाई किन्नु भएन अरे, तर आफ्नै रगतद्वारा, आफ्नो बहुमूल्य रगतद्वारा चाहिँ तपाईँ नि मलाई किन्नु भएको छ। अनि अब हामी हाम्रो होइनौँ, हामी येशू ख्रीष्टका हौँ। आमेन। हामी येशू ख्रीष्टका हौँ। जस्तो तपाईँले कुनै चिज किन्नुभयो, तपाईँले दाम तिर्नुभयो भनेदेखि त्यो चिज तपाईँले आफ्नो घरमा ल्याउनु भएपछि त्यो कसको भयो? तपाईँको भयो नि। त्यसरी नै आज येशूको रगतले तपाईँ नि मलाई दाम तिरेर किनेपछि अब तपाईँ तपाईँको होइन, तपाईँ कसैको हो। अनि त्यो कसै चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। तपाईँ येशू ख्रीष्टको हुनुहुन्छ अनि उहाँले चाहिँ तपाईँ नि मलाई यति बढी माया गर्नुभएको छ। अनि एक प्रकारले हेर्दाखेरि चाहिँ हामी पाउँदछौँ कि प्रकाशितको 5 अध्यायलाई हेर्दाखेरि चाहिँ हामी कसरी चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ सम्पूर्ण कुराहरू चाहिँ महिमित भएको हामी भेटाउन सक्दछौँ। उत्पत्तिको 4 अध्यायलाई हेर्दाखेरि चाहिँ आबेलले आफ्नो व्यक्तिगत प्रकारले आफ्नो लागि भनौँ, आफ्नो घरानाको लागि भन्न सक्छौँ होला, आफ्नो लागि उसले थुमाको बलिदान गरे। त्यो चाहिँ इन्डिभिजुअल थियो। तर तपाईँले याद गर्नुपर्ने कुरा, येशू ख्रीष्ट हामी हरेक हरेक हरेकको लागि आउनुभएको। आमेन। हरेक हरेक हरेकको लागिमा बलिदान हुनुभएको। अनि त्यो बलिदानको रगतले चाहिँ हामी हरेक हरेक हरेकको पाप क्षमा हुँदछ। प्रिय, इन्डिभिजुअल पनि हो। तपाईँले प्रस्थानको 12 अध्यायमा हेर्नु भनेदेखि चाहिँ यहाँनिर चाहिँ थुमा जुन प्रकारले बलिदान गर्दथ्यो, अनि प्रधान पुजारीले चाहिँ उनीहरूले वर्षमा एकचोटि चाहिँ बलिदान गरेर त्यो बलिदानको रगत चाहिँ महापवित्र स्थानभित्र लाँदथ्यो। अनि त्यो रगत चाहिँ कसको लागि थियो भन्दा सम्पूर्ण राष्ट्रको लागि। आमेन। सम्पूर्ण राष्ट्रको लागि थियो, सम्पूर्ण इजरायली राष्ट्रको लागि, एउटा परिवारको लागि मात्रै होइन, सम्पूर्णको लागि। अनि प्रभु येशू ख्रीष्ट पनि सबै जाति जाति भाषा कुलको लागि उहाँले दाम तिर्नु भएको छ। आमेन। सायद कति भाषाले कति जातिले अहिलेसम्म येशू ख्रीष्टको वचन सुनेका छैनन् होला। कति व्यक्तिहरू मैले सुनेका एमाजोनको जङ्गलभित्र कतिवटा आदिवासीहरू जसले पढ्न पनि लेख्न पनि जान्दैनन्, तर यस्ता मानिसहरूको लागि पनि प्रभु येशू ख्रीष्टले रगत बगाउनु भएको। आमेन। सायद उनीहरूले बुझेका छैनन्, तर पछिका समयमा मैले सुनेको त्यो एमाजोनको जङ्गलबाट उनीहरूलाई निकालियो। तपाईँले हेर्नुभयो भने नेसनल जियोग्राफीको किताबमा मैले भेटेको, अनि उनीहरू अमेरिकामा आए र पछिको दिनहरूमा उनीहरूले येशू ख्रीष्टलाई विश्वास पनि गरे। आमेन। हुन त उनीहरू निस्के, तर साथसाथमा उनीहरूले प्रभुलाई पनि अपनाउन सके है। आज संसारमा हुनसक्छ धेरै मानिसहरू इनोसेन्ट छ होला, उनीहरूले सुसमाचारलाई राम्रोसँगले सुनेका पनि छैनन् होला, तर जब येशूको प्रेमको बारेमा तपाईँ अनि मेरो जीवनबाट प्रचारिन्छ, उनीहरूले प्रभुको प्रेमलाई अनुभव गर्छन् अनि उनीहरू प्रभु कहाँ फर्कन्छन्। हुनसक्छ तपाईँको अफिसभित्र होला, कतिवटा ठाउँहरू होला जो मान्छेहरू इनोसेन्ट छ, प्रभुलाई के भनेर बुझिरहेको छ है, को अर्कै के भनेर सोचिरहेको होला। तर जब तपाईँले प्रभु येशूको बारेमा बताउनुहुन्छ, उनीको जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। त्यो थुमा जसले संसारको पापलाई उठाइ लानुहुन्छ। प्रियो है, पहिलो पत्रुस 1:19 भन्छ येशूको रगत कस्तो छ रे, उहाँको त्यो बलिदान, त्यो थुमा चाहिँ विदाउट ब्लेमिस भनेको छ, कुनै दाग पनि नरहेको, निष्कलङ्क है। अनि हामी भन्छौँ सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रीष्ट है। अनि प्रभु येशू ख्रीष्ट सिद्ध हुनुहुन्छ, सत्य हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। तर तपाईँ अनि मेरो लागि कलवरी क्रुसमा उहाँ कुरूप पनि हुनुभएको थियो, उहाँको रूप पनि थिएन भन्छ यशायाह 53 होइन। हेर्ने लायकको कुरा पनि देखेन त्यहाँनिर, यति साह्रो उहाँले कष्ट अनि उहाँले भोग्नु भएको थियो। मैले येशू ख्रीष्टको यो ट्रायललाई यसो हेर्दै थिएँ है। तपाईँले यूहन्नाको 18:12-14 हेर्नुभयो भनेदेखि चाहिँ येशू ख्रीष्ट चाहिँ पहिला चाहिँ रातको समयमा चाहिँ है त्यति बेलाको प्रधान पुजारी अननियासको घरमा गएका छन्। तर हुनु चाहिँ ऊ चाहिँ अनअफिसियल हाई प्रिस्ट भन्दो रहेछ, उसको एरा चाहिँ सकिसकेको थियो, त्यहाँ गएका छन्। अनि त्यसको बादमा फेरि कैफासकोमा गएको छ। अनि कैफास अफिसियली ऊ चाहिँ प्रधान पुजारी थियो, तपाईँलाई थाहा छ एक प्रकारले उनीहरू रिलेटिभ्स हुन्थ्यो, ज्वाइँको कुराहरू छ त्यहाँनिर। मर्कुस 14:53 अनि 55देखि 65सम्म तपाईँले हेर्नु भने बाइबलको थुप्रै पदहरू छ, यी कुरालाई हेर्नु भने त्यहाँ पाउनुहुन्छ है, कसरी उहाँ चुपचाप बस्नु भएको छ। अनि एउटा थुमा चाहिँ बलिदानको लागि चुपचाप बसेको जस्तै यशैया 53:7 प्रभु येशू ख्रीष्टमा पुरा भएको छ। त्यसको बादमा 3 चोटि पत्रुसले प्रभुलाई ढाँटेको छ है, यस्ता घटनाहरू छन्। अनि तेस्रो ट्रायलमा तपाईँले हेर्नु भने उहाँलाई महासभामा लगिएको छ अनि उहाँलाई त्यहाँनिर दोष लगाइएको छ। अनि वास्तवमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर वास्तवमा झुटो उहाँलाई दोष लगाएको छ, झुटो आरोप गरेको छ। त्यसको भित्र तपाईँले हेर्दै जानु भनेदेखि चाहिँ यहुदाले 30 चाँदीको टुक्रामा प्रभु येशूलाई बेचेको छ एक प्रकारले है। त्यस प्रकारले उसले पछिबाट आएकन प्रभुलाई चुम्बन गरेका छन्। अनि त्यही समयमा पत्रुसले माल्कुसको कान काटिदिएको छ है, तर प्रभुले त्यो कानलाई फेरि जिउका त्युँ बनाइदिनु भएको छ। त्यसको बादमा चाहिँ उहाँ फेरि पिलातस कहाँ जानुभएको छ। अनि यो चाहिँ फोर्थ ट्रायल हो प्रभुको। अनि त्यहाँनिर उहाँलाई धेरै प्रकारले सोधिएको छ। तर पिलातसको श्रीमतीले चाहिँ भनेका छन् कि उनी चाहिँ धर्मी छन् अनि उनी धर्मी जनलाई चाहिँ तिमीले छोडिदिनु भनेर उसको श्रीमतीले पनि, किनभने आज मैले सपनामा चाहिँ उहाँको कारणले मैले दुःख पाएँ भनेर भनेका छ। भनेपछि केही कुराहरू त्यहाँनिर प्रकाशमा आएका छन्। पिलातसले बचाउन खोजेको पनि हामी पाउँछौँ। एक प्रकारले हेर्दाखेरि उसले धेरै कोसिस पनि गरेका छन्, तर अन्तमा चाहिँ उसले हात धोएको छ है। तपाईँलाई थाहा छ यो जुन एउटा इनोसेन्ट है, एउटा कुनै दाग नभएको, कुनै भुल नभएको व्यक्तिलाई तिमीहरूले क्रुसमा लगिरहेछौ, अनि यसमा चाहिँ म इनोसेन्ट छु भनेर उसले हात धोएका छन् है, तपाईँले हेर्नु भने। अनि त्यसरी नै यो है पिलातसले चाहिँ फेरि हेरोद कहाँ पठाइदिएको छ। अनि यसमा चाहिँ तपाईँले देख्नु भने हेरोदले उसको आफ्नो त्यो बैजनी वस्त्र लगाएको छ। त्योभन्दा अगाडि 39 कोडा प्रभुले खाइसक्नु भएको थियो। अनि भनिन्छ कि बैजनी वस्त्र चाहिँ त्यो रगतै रगत भएको शरीरमा लाउँदाखेरि चाहिँ त्यो वस्त्रले उहाँलाई कस्तो हुन्छ भन्नुहोस् न, अब त्यो सिल्कको त्यो लुगा चाहिँ रगतै रगत भएको शरीरमा क्र्याप यसरी यसरी चेप यसरी तालिएर बस्यो भन्छ क्या। अनि पछिबाट फेरि त्यो कुरालाई निकालेका छन्। तपाईँले हेर्नु भनेदेखि त्यो घाउलाई घरिघरि त्यसलाई झन् दुख्ने झन् दुख्ने उनीहरूले बनाएका छन्। अनि छैटौँ ट्रायलमा तपाईँले हेर्नु भनेदेखि चाहिँ त्यहाँदेखि पिलातसले चाहिँ है प्रभुलाई होइन त्यहाँदेखि पठाइदिएका छन् है। अनि क्रुसको लागि कति कष्ट छ, कति दुःख छ है। हामीलाई थाहा छ यो 7वटा क्रुसको वचनलाई जब म हेर्दछु कस्तो गहिरो कुराहरू छन् होइन। प्रभु येशू ख्रीष्ट मत्ती 27:31देखि 34मा हेर्नुभयो भने चाहिँ उहाँले आफ्नो क्रुस आफै बोकिकन उहाँ जानुभएको। तर धन्य त्यो साइरिनीको सिमोन जसले प्रभुको क्रुसलाई केही समय भए पनि बोक्न पाए। मैले यसो सोचिराखेको थिएँ है, हेर्नुहोस् है, केही समय भए पनि त्यो साइरिनीको सिमोनले बोक्न पाए। अनि तपाईँलाई थाहा छ यो सिमोन, साइरिनीको सिमोन चाहिँ ब्ल्याक थियो। अनि भनिन्छ कि पुरानो समयमा है त्यो कनानको कुराहरूमा जुन एउटा पापको कुराहरू थियो, अनि त्यो पाप पनि त्यो दिन ब्रेक भयो भनेर प्रभुका कति दासहरूले भन्नुहुन्छ। त्यो श्राप पनि साइरिनीको सिमोनले त्यो क्रुस बोक्दै गर्दाखेरि चाहिँ कालो व्यक्तिमा हुनुपर्ने त्यो श्रापलाई पनि उसले त्यो दिन चाहिँ तोडिराखेको थियो भन्ने कुराहरू पनि छन्। अनि त्यसको बादमा चाहिँ क्रुसमा है गोलगथामा खप्परे भन्ने ठाउँमा चाहिँ प्रभुलाई क्रुसमा टाँगिएको थियो। अनि प्रभुले क्रुसमा भन्नुभयो लुका 23:34 अनुसार, पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, कारण यिनीहरूले के गरिरहेका छन् यिनीहरूले जान्दैनन्। मलाई लाग्छ यो चाहिँ ग्रेटेस्ट इन्टरसेसरी प्रेयर जस्तो लाग्छ मलाई। सबैभन्दा शक्तिशाली अन्तर्विन्तीको प्रार्थना चाहिँ, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, कारण यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्। प्रियो, तपाईँले जब तपाईँलाई मन नपरेको मान्छे, तपाईँलाई माया नगर्ने मान्छेको लागि जब तपाईँले घुँडा टेक्नुहुन्छ नि प्रभुको सामर्थ्यमा, प्रभुको प्रेममा, मलाई लाग्छ त्यो अन्तर्विन्ती चाहिँ शक्तिशाली हुन्छ। त्यो शक्तिशाली त्यो अन्तर्विन्ती चाहिँ प्रभुले क्रुसमा गर्नुभयो। दोस्रोचोटि लुका 23:43 भन्छ, म तिमीहरूलाई सत्य भन्छु कि तिमी चाहिँ आजै स्वर्गलोकमा मसँग हुनेछौ। त्यो चोरलाई प्रभुले भन्नुभयो, दाहिनेपट्टिको चोरलाई भन्नुभयो होइन, आजै तिमी स्वर्गलोकमा हुन्छौ। मजा लाग्छ मलाई, उसले बप्तिस्मा लिन पनि पाएन है, प्रभुको धेरै सन्देश पनि सुन्न पाएन, तर त्यो एउटा मौकालाई उसले गुमाएन। एउटा गोल्डन चान्स भनौँ न, एउटा यस्तो मौका थियो, त्यो मौका चाहिँ भन्छ कि प्रभु तपाईँ आफ्नो राजमा हुँदा मलाई पनि सम्झिनुहोस् है।
त्यति मात्रै। एक प्रकारले हेर्दाखेरि उसको प्रेयर पनि कति सिम्पल छ, हेर्नुहोस् है। प्रभु चाहिँ राजा हुनुहुन्छ, एक दिन चाहिँ राज्य गर्छ, त्यसमा मलाई पनि सम्झिनुहोस् भनेर भन्दा प्रभुले भन्छ, आजै तिमी स्वर्गलोकमा हुन्छौ मसँग। तपाईँलाई थाहा छ, स्वर्गमा फर्स्ट प्रवेश गर्ने व्यक्तिहरूमा यो चोर पनि थियो। फर्स्ट खुट्टा टेक्ने भन्छ नि हेभनमा, प्याराडाइजमा यो व्यक्ति पनि थियो। किन? उसले मिस गरेन त्यो समय, जुन दिन चाहिँ उसले आफ्नो गल्तीलाई, आफ्नो भुललाई त्यो दिन उसले स्वीकार्नु थियो। अनि त्यो प्रेयर प्रार्थनाभित्र नै त्यो सबै कुरा छ जस्तो मलाई लाग्छ। अनि त्यसको बादमा हामी अघि पढेर सुन्दै थियौँ है, कसरी प्रभुले आफ्नो आमालाई भन्नु है, यो छोरी, स्त्री, तिम्रो छोरा, अनि योनालाई देखाएर प्रभुले भन्नुभयो तिम्रो आमा है। हेर्नुहोस् कस्तो एउटा रिलेसन प्रभुले ल्याउनु भयो। यदि तपाईँको जीवनमा तपाईँले आमा गुमाउनु भएको छ, तपाईँको पापा गुमाउनु भएको छ, या कोही पनि रिलेटिभ्स गुमाउनु भएको छ भने पनि परमेश्वरले चाहिँ तपाईँको जीवनमा फेरि पनि त्यो कुराहरूलाई रेस्टोर गर्न सक्नुहुन्छ। आमेन। अचम्म है, अर्को व्यक्तिलाई पो आमा है, अर्को व्यक्तिलाई पो छोरा, तर पनि त्यहाँनिर परमेश्वरले अचम्मको काम गरिदिनु भयो, यस्तो खालको काम गरिदिनु भयो। अनि त्यस बाददेखि चाहिँ मरियम चाहिँ यौनाको घरमा नै बस्यो भन्छ। अब कस्तो हेर्नुहोस् है, कसैको आमालाई आफ्नो घरमा ल्याएर राख्नु भन्ने कुरा, त्यसमा प्रेम हुनु पर्दैन, प्रिय, माया हुनु पर्दैन। निश्चय पनि परमेश्वरले त्यो माया दिनुभयो है। तपाईँले त्यो कुरालाई याद गर्नुहोस् है। चौथोमा चाहिँ तपाईँले हेर्नु भने, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अघि पास्टर बोले भन्नुभयो होइन, एली एली लामा सबक्थानी होइन। भनिन्छ कि मान्छेलाई एकदमै साह्रो पर्दाखेरि चाहिँ नि उसले आफ्नो खास आफ्नो ल्याङ्ग्वेज बोल्छ अरे क्या। जस्तै इङ्ग्लिस बोल्छु भन्ने मान्छेले पनि त्यो दिन चाहिँ खास नेपाली बोल्छ अरे क्या, आमा भनी पठाउँछ अरे। तपाईँको बुढी औँलामा ठेस लाग्दा चाहिँ आमा भन्छ नि है, तपाईँले म त्यति बेला त मम्मी भन्नुहुन्न होला अब है, आमै भन्नुहुन्छ, किनभने त्यति बेला चाहिँ तपाईँलाई त्यो दुखेको हुन्छ नि। प्रभु येशू ख्रीष्टको लागि एकदमै गाह्रो। अघि पास्टरले भन्दै गर्दा मलाई मनमा याद आउँदै थियो, उहाँहरू त्रिएक परमेश्वर पिता पुत्र अनि पवित्र आत्मा कहिले पनि नछुट्टिने। त्यो दिन चाहिँ एउटा व्यक्ति चाहिँ उनीहरूदेखि छुट्टिँदै गरेको जस्तो होइन। अनि त्यस बादमा चाहिँ तपाईँ पाउनुहुन्छ प्रभु येशू ख्रीष्टलाई बिहानको है 9 बजीतिर चाहिँ थर्ड our भन्छ, उहाँलाई क्रुसमा टाँगिएको थियो। मर्कुस 15:25 हेर्दाखेरि त्यहाँदेखि 12देखि 3 बजीसम्म चाहिँ यति साह्रो अन्धकार भयो भन्छ, अँध्यारो भयो होइन। एक प्रकारले मैले यसो विचार गर्दै थियो, सारा सृष्टिलाई पनि मन परेन है, घामले पनि आफ्नो कुरा, घामले उज्यालो दिनुपर्छ नि, उसले बिर्स्यो अब, किनभने उसको क्रिएटर, उसलाई बनाउने परमेश्वर चाहिँ क्रुसमा टाँगिँदैछ। अनि त्यसको बादमा चाहिँ हामी पाउँछौँ कि कसरी 3 घन्टा जस्तो 12देखि 3 बजीसम्म चाहिँ अँध्यारो भयो भन्छ होइन। अनि त्यो अन्धकारको त्यो 3 बजीको अन्तमा चाहिँ प्रभुले भन्नुभयो, it is finished. Tolstoy भनेको छ, it is finished. त्यसको बादमा चाहिँ मानिसको मुक्तिको लागि, उद्धारको लागि त्यो प्रबन्ध चाहिँ परमेश्वरले नै गर्नुभयो। अब चाहिँ कुनै पनि कामबाट, कुनै पनि कर्मबाट, कुनै पनि धर्मबाट होइन, तर येशू ख्रीष्टको सर्वोत्तम बलिदानबाट चाहिँ मानिसलाई चाहिँ परमेश्वरले त्यो पाप क्षमाको त्यो वचन बोल्नुभयो, भन्नुभयो अब सिद्धियो, भन्नुभयो अब सिद्धियो, कम्प्लिट भयो। अनि त्यो वचन चाहिँ प्रभुले भन्नुभयो। त्यसअघि यूहन्ना 19:28 पाउँछौँ, म तिर्खायो भन्नुभएको छ। अनि त्यसको बादमा म है अब सिद्धियो। अनि सातौँमा चाहिँ प्रभुले भन्नुभयो, पिता म मेरो आत्मा तपाईँलाई समर्पण गर्छु। बाइबलमा प्रभु येशू ख्रीष्टको बलिदानको कुरालाई हेर्दाखेरि मलाई अचम्म लाग्छ। प्रभु येशू ख्रीष्टले यूहन्नाको 10मा एउटा अचम्मको वचन पढ्नु भएको छ। सायद मैले पहिला पनि तपाईँलाई भनेको जस्तो लाग्छ, म फेरि पनि पढ्दैछु। यहाँनिर यसो भन्छ, यूहन्नाको 10 अध्याय त्यसको 18देखि म पढ्दैछु। कसैले त्यो मबाट खोस्दैन, तर म आफै त्यो अर्पण गर्छु। त्यो अर्पण गर्ने मेरो अख्तियार छ र त्यो फेरि लिने पनि मेरो अख्तियार छ। यो आज्ञा मैले मेरो पिताबाट पाएँ। है, तपाईँले देख्नुहुन्छ 17मा, यसै कारण पिताले मलाई प्रेम गर्नुहुन्छ, किनकि म आफ्नो प्राण त्यो म फेरि लिने हेतुले अर्पण गर्छु भन्नुभएको छ। प्रभुले राजी खुसीसँग नै उहाँको प्राणलाई आज सबै मानिसको पाप क्षमाको लागि, पाप मोचन हामी भन्छौँ है, उहाँले त्यो प्राण दिनुभयो।
उहाँ खुसीसँग दिनुभयो। हेर्नुहोस् है, उहाँ त जीवनदाता है, मुक्तिदाता। तपाईँ नि मेरो जुन सास सासले प्रभुको नाम पुकारिरहेको छ, त्यो परमेश्वरले चाहिँ भन्नुभयो म खुसीसँग आफ्नै इच्छामा म यो काम गरिरहेको छु। अनि आज प्रभु येशू ख्रीष्टले चाहिँ होइन आफ्नो आत्मा चाहिँ पितालाई अर्पण गर्नुभयो भन्ने कुरा बताएको छ। अब म सरर एक दुईवटा खण्ड म तपाईँहरूलाई बताउँछु कि कसरी क्रुसले चाहिँ तपाईँ नि मेरो जीवनमा विशेष प्रकारको काम गर्नुभएको रहेछ। पहिलो कुरा चाहिँ क्रुसको बलिदानले चाहिँ तपाईँ नि मेरो पापको क्षमा भएको छ, तपाईँ नि मलाई सेट फ्री, तपाईँ नि मलाई छुटकारा गरेको छ। आमेन। पहिलो बेनिफिट भनौँ, तपाईँलाई फाइदा चाहिँ यो भयो कि तपाईँको पापको क्षमा भएको छ। दोस्रो कुरो चाहिँ पहिलो पत्रुस 2:24 येशू ख्रीष्टले खानुभएको कोडाको चोटले म निको भएको छु भने जस्तै तपाईँ नि मेरो रोग अनि मुक्तिबाट पनि प्रभुले चाहिँ तपाईँ नि मलाई छुटकारा गर्नुभएको छ। एक प्रकारले परमेश्वरले चाहिँ तपाईँ नि मेरो लागि चङ्गाईको प्रबन्ध मिलाइदिनु भएको छ। आमेन। अनि येशू ख्रीष्टमा चाहिँ आज हामी निको हुन सक्छौँ। मत्ती 8:17 अनुसार पनि येशूको रगतले चाहिँ तपाईँ नि मेरो पाप क्षमा मात्र होइन, तर तपाईँ नि मेरो चङ्गाई पनि छ। एकजना प्रभुको दास बेनिनले भनेको मलाई याद आउँछ, हामीले धेरैचोटि है प्रभु येशू ख्रीष्टको मुक्तिको बारेमा मात्रै प्रचार गर्छौँ अरे, तर प्रभुको 39 कोडालाई पनि प्रचार गर्नु भन्नुभएको छ उहाँले। अनि यो 39 कोडाले चाहिँ के भन्छ भने उहाँले खानुभएको कोडाको चोटले म निको भएको छु। आमेन। त्यो चाहिँ तपाईँ मेरो रोगबाट पनि प्रभुले चाहिँ तपाईँलाई छुटकारा गर्नुभएको छ। तेस्रो कुरो पहिलो यूहन्ना 3:18 अनि मा तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ शैतानको कामलाई नष्ट गर्नलाई नै परमेश्वरको पुत्र प्रकट हुनुभएको छ। भन्नुको मतलब चाहिँ शैतानबाट छुटकारा गर्नको लागि पनि प्रभु येशू ख्रीष्टले क्रुसमा बलिदान गर्नुभएको छ। यसकारण नो मोर फियर, अब तपाईँ दुष्टसँग डराउनु पर्दैन, शैतानसँग डराउनु पर्दैन, किनभने येशू ख्रीष्टले त्यो डरबाट तपाईँलाई छुटकारा गरिसकेको छ। आमेन। अघि पनि हामीले सुन्दै थियौँ, फियरबाट चाहिँ परमेश्वरले फ्रिडम गर्नुभएको छ। चौथो कुरो चाहिँ तपाईँले मेरो जीवनका गरिबीबाट पनि प्रभुले तपाईँले मलाई छुटकारा गर्नुभएको छ, पभर्टीबाट है। लुका 4:18-19 अनि दोस्रो कोरिन्थी 8:9 आफ्नो समयमा पढ्नुहोस् कि येशू ख्रीष्ट चाहिँ तपाईँ नि मेरो लागि गरिब हुनुभयो ताकि तपाईँ नि म धनी हुन सकौँ। आमेन। आज येशू ख्रीष्टमा चाहिँ तपाईँ नि मेरो लागि पहिलो त आत्मिकी तौरले तपाईँ धनी हुनु पर्यो, अनि दोस्रो कुरो चाहिँ आज्ञा पालनद्वारा तपाईँको जीवनमा परमेश्वरले धन यश पनि ल्याउनुहुन्छ। पुरानो नियमलाई हेर्दाखेरि चाहिँ परमेश्वरले जहिले पनि आज्ञा पालनद्वारा चाहिँ धन आएको छ प्रिय है। अनि कतिचोटि अस्ति पास्टरले मलाई एउटा वचन दिँदै हुनुहुन्थ्यो कि कसरी धन कमाउने शक्ति पनि परमेश्वरले दिनुहुन्छ। आमेन। अनि जब हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, त्यहाँनिर मेरो मेहनत परिश्रम त ल हो के हो है, चुने थैलीमा राखेको जस्तो भयो भन्नु पर्दैन। येशू ख्रीष्टमा चाहिँ तपाईँले मेरो कमाएको धन सम्पत्तिमा प्रभुको आशिष हुन्छ, मेहनतमा प्रभुले आशिष दिनुहुन्छ अनि प्रभुले अनुग्रह गर्नुहुन्छ। एउटा हितोपदेशले भन्छ धन कमाउनुको लागि साह्रो पनि घोटिनु पर्दैन भन्छ। भन्नु चाहिँ परमेश्वरले तपाईँले मलाई कतिचोटि फेभरद्वारा पनि तपाईँको जीवनमा त्यो आशिषलाई ल्याउन सक्नुहुन्छ। पाँचौँ कुरा चाहिँ तपाईँले मेरो जीवनका जति पनि कर्स छ, व्यवस्था 28 अध्यायमा तपाईँ हेर्न जानुभयो या लेबीको 26मा हेर्नुभयो भनेदेखि त्यहाँ कर्सको बारेमा बताएको छ। तर ती सबै श्रापबाट पनि तपाईँले गलाती 3:13 अनि 14 अनुसार हेर्दा चाहिँ येशू ख्रीष्टले तपाईँलाई छुटकारा गरिसकेको छ। यसकारण तपाईँको जीवनमा कसैले कर्स गरे नडराउनुहोस्, कारण येशू ख्रीष्टले तपाईँलाई श्रापबाट नै मुक्ति गरिसकेको छ। आमेन। अनि कसैको श्राप पनि तपाईँलाई लाग्दैन वास्तवमा, हैन? इजरायललाई कुनै टुनामुना लाग्दैन भन्छ। यसकारण येशू ख्रीष्टमा चाहिँ तपाईँ अगाडि बढ्नु भएको छ भनेदेखि चाहिँ तपाईँ मेरो जीवनमा परमेश्वरले श्रापबाट पनि मुक्ति दिनुभएको छ। तर जानी जानी गल्ती गर्छौँ, जानी जानी हामीले भनेको मान्दैनौँ भने त्यो अर्कै कुरा है, फेरि याद गर्नुपर्छ। तर हामीले याद गर्नुपर्ने येशू ख्रीष्टले चाहिँ श्रापबाट पनि तपाईँलाई मुक्ति गरिसक्नु भएको छ। छैटौँ कुरा चाहिँ परमेश्वरले तपाईँलाई हामी आफैबाट पनि छुटकारा गर्नुभएको छ है। तपाईँले रोमीको 8:2 हेर्नु भने, रोमी 6:6 हेर्नु भनेदेखि चाहिँ हाम्रो पुरानो मनुष्यतालाई प्रभु येशू ख्रीष्टले क्रुसमा टाँगिसकेको छ। यसकारण म त पुरानो कुरा पुरानो स्वभावमा जिउनु पर्ने हामीलाई बाध्यता छैन, किन येशू ख्रीष्टले हामीलाई नयाँ सृष्टि, दोस्रो कोरिन्थी 5:17 अनुसार हामीलाई नयाँ सृष्टि बनाइसक्नु भएको छ। यस कारणले गर्दा हामी छुटकारा पाएर परमेश्वरको स्वतन्त्रतामा हामी जिउन सक्दछौँ। यसकारण आज यो क्रुसको कुराले तपाईँ मेरो लागि कति ठुलो आशा, कति ठुलो भरोसा परमेश्वरले दिनुभएको छ। प्रभुले अनुग्रह गरून् आजको वचनद्वारा हाम्रो जीवनमा प्रभुले साँच्चै त्यो छुटकारा ल्याउन सकेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हामीलाई गुड फ्राइडेमा ल्याउनु भयो। अनि प्रभु, हाम्रो जीवनमा हामी जान्दछौँ प्रभु, तपाईँले यस्तो हामीलाई प्रेम गर्नुभयो, यति बढी हामीलाई माया गर्नुभयो। अनि प्रभु, त्यो माया अनि प्रेमको प्रतिरूपमा प्रभु तपाईँ जसरी क्रुसमा जुन बलिदान हुनुभयो अनि क्रुसले परमेश्वरसँगको सम्बन्ध अनि एकाअर्काको सम्बन्धलाई प्रभु हाम्रो जीवनमा ल्याएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि यो समय भन्छौँ प्रभु, thank you Jesus, I love you Jesus. धन्यवाद यीशु, धन्यवाद यीशु, हामी तपाईँलाई प्रेम गर्छौँ कारण तपाईँले पहिला हामीलाई प्रेम गर्नुभएको छ। प्रभु धन्यवाद तपाईँको बलिदानको लागि अनि बलिदानभित्र रहेको आशिषको लागि। हामी सबै कुरोको गौरव तपाईँ पिता, पुत्र अनि पवित्र आत्मालाई दिन्छौँ अनि भन्छौँ येशू तपाईँ बढ्नुहोस् हाम्रो जीवनमा, तपाईँ बढ्दै जानुहोस् अनि तपाईँलाई हामी महिमा दिन सकौँ येशू ख्रिस्टको नाउँमा, आमेन। यहाँदेखिको सो।